दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। तपाईँ हेटौंडा टुडेको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट हामीलाई हेरिराख्नु भएको छ। मेरो नाम हो देवकोटा कान्छो मनोज। यस आज अलिकति फरक ढङ्गबाट हामीले अन्तर्वार्ता लिएर आइसकेका छौँ। सो आज अलिकति बसेर होइन, कति उठेर अथवा बाहिर मात्रै हामीले कुराकानी गर्दा आज मजाले बसेर कुराकानी गरौँ भनेर हामी आइपुगेका छौँ। आज हेटौँडा 10मा रहेको जेएनबी कफीमा हामी आइपुगेका छौँ। आज स्पेसल हामी यहाँका सञ्चालक हुनुहुन्छ, प्रोपाइटर हुनुहुन्छ जेएनबी कफीका दीपक बिडारीसँग आज हामी विशेष कुराकानी गर्छौँ। योभन्दा अघिल्लो श्रृङ्खलामा हामीले जेएनबी बारिस्टा एकाडेमी यसैको मातहतबाट अथवा चाहिँ सञ्चालन गरिराख्नुभएका जगदीश बिडारीसँग हामीले अन्तर्वार्ता लिइसकेका छौँ र जेएनबी बारिस्टा एकाडेमीको बारेमा पनि यहाँले जानकारी पाइसक्नु भएको छ। यदि तपाईँ वैदेशिक रोजगारीको लागि बारिस्टा सिकेर जान चाहनुहुन्छ अथवा देशभित्रै के गरौँ भन्ने सोच गरिराख्नु भएको छ भने पनि जेएनबी कफी र जेएनबी बारिस्टाले तपाईँको लागि अलिकति टर्निङ पोइन्ट पनि हुनसक्छ। जो तपाईँ अलिकति कफी लभर हुनुहुन्छ अथवा चाहिँ होटल लाइनमा चाहिँ यो सेक्टरमा काम गर्छु भनेर खोजिराख्नु भएको छ, तपाईँले फ्रेममा पनि देखिसक्नु भएको छ, मेरो साथमा सँगै बसिराख्नु भएको छ हाम्रो दिपकजी। स्वागत छ दिपकजी,
नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक।
आज हामीले अन्तर्वार्ता लिइ पनि रहेछौँ, तपाईँले पनि हेरिराख्नु भएको छ होइन? आज हामी दुवैजना इन्फर्मल आज बसेर गरौँ नि त भन्ने खालको प्रस्ताव पनि भयो। कस्तो लागिरहेको छ यहाँलाई?
मलाई एकदम खुसी लाग्यो सरले यो
रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ।
अब हामी अहिले हेटौँडा 10मा छौँ होइन। जेएनबी कफी धेरै साथीहरूलाई थाहा नहुन पनि सक्छ र धेरै जसो टिनेजहरू अथवा चाहिँ कफी लभरहरू यहाँ आइसक्नु पनि भएको छ होइन। कसरी चलिरहेको छ यो जेएनबी कफी चाहिँ?
तपाईँको जेएनबी कफी चाहिँ अहिलेसम्म जे होस् यो परिस्थिति पनि अब राम्रैसँग चलिरहेछ होइन। अब जस्तै हाम्रो प्रायः पुरानो रेगुलर कस्टमरदेखि लिएर अब सबैको साथ सपोर्ट त्यो सबै अहिलेसम्म राम्रैसँग पाइरहेको छौँ। अब पछिको दिन नै पाउँछ भन्ने राम्रो आश छ। अनि सकेसम्म अझै ग्राहकहरूलाई अझ राम्रो सुविधाको पेस गर्नको लागि अझ हामी केही नयाँ जस्तै नयाँ खानाहरू भयो, नयाँ नयाँ स्वादहरू भयो, त्यो थप्दै गइरहेको छौँ। जे होस् राम्रो गरौँ भनेर सुरु गरेको छौँ।
हजुर दर्शकवृन्द, मैले हेटौँडा 10मा पनि छ र हेटौँडा 4मा पनि छ भनिरहेको छु।
नभेरौँ के हुन्छ।
यहाँ फेरि अलिकति कन्फ्युज पनि हुन सक्नुहुन्छ। हेटौँडा 4मा चाहिँ जेएनबी बारिस्टा एकाडेमी होइन, त्यहाँबाट चाहिँ यहाँलाई विभिन्न खालका कोर्सहरू पनि प्रदान भइराखेको छ। हेटौँडा 10मा चाहिँ तपाईँले कफीको स्पेसल भेराइटीहरू होइन टेस्ट गर्न पाउनुहुन्छ र अन्य चाहिँ फास्टफुडहरू पनि तपाईँले यहाँबाट पाउनुहुन्छ र यहाँ पनि ट्रेनिङहरू पनि चल्छ। के के चल्छ भनिदिनु न?
हाम्रो यहाँ चाहिँ अहिले तपाईँको मेन भनेको कुकिङ भइरहेछ एउटा, अनि त्यसको साथसाथै तपाईँको बारिस्टा पनि भइरहेछ है, अनि त्यसको साथसाथै तपाईँको बारटेन्डर पनि भइरहेछ, जुन चाहिँ अब तपाईँको जस्तै अब रक्सीहरूको तपाईँको मिक्सोलोजी सम्बन्धी हो बारटेन्डर भनेको चाहिँ। कुकिङहरू चाहिँ तपाईँको मेन भनेको कन्टिनेन्टल फोकस गरेर गराइरहेछौँ। अनि अर्को बारिस्टा भनेको चाहिँ तपाईँको उतै हाम्रो जस्तै जगदीश सरले भने जस्तै हाम्रो त्यही तिनवटा कोर्सहरू भइरहेछ। त्यसमा चाहिँ तपाईँको बिहान 7 बजीदेखि लगभग बेलुका 8 बजीसम्म चाहिँ क्लास भइरहेको छ सर।
अब हेटौँडा 10मा चाहिँ यो जेएनबी कफी चलिरहेछ। कति वर्षदेखि यो काममा यहाँले काम सुरु गरिराख्नु भएको छ होइन, र सुरुवात गरेको अवस्था र आजको दिनसम्म आइपुग्दाखेरि यो उतार चढावमा कतिको अपग्रेड भइराखेको छ बिजनेसको हिसाबले, व्यावसायिक हिसाबले, अर्थको हिसाबले र कस्टमरको हिसाबले?
पहिलाको तुलनामा त अहिले धेरै राम्रो छ सर है। अब तपाईँको बिचमा फेरि कोरोनाले गर्दा अलिकति व्यापार थियो, अहिले त्यो हिसाबले चाहिँ तपाईँको जे होस् अहिले त्यो हिसाब र कस्टमरको साथ सपोर्टले गर्दा अहिले जे होस् त्योबाट धेरै माथि उठ्न सकेको छौँ होइन। जे होस् कस्टमरको माया भनौँ, ग्राहकहरूको माया भयो, उहाँहरूको जे होस् हामीले राम्रो सुविधा दिइरहेको छौँ अनि उहाँहरूले पनि त्यही अनुसार हामीलाई राम्रो फिडब्याक दिइरहनु भइरहेछ। अनि साथसाथै अब अघिल्लो दिन आगामी दिन पनि अब राम्रै गर्छौँ होइन, कस्टमरको साथ सपोर्ट पाइरह्यो भने जे होस् अगाडि बढ्छौँ भनौँ न।
हजुर, जे होस् राम्रै छ।
अहिलेसम्म चाहिँ जे होस् यताउति तपाईँको अब जस्तै तपाईँको आर्थिक रूपले भनौँ या तपाईँको ग्राहकको सन्तुष्टि भनौँ, सबै कुराले जे होस् अहिलेसम्म त्यस्तो नकारात्मक चाहिँ छैन, सकारात्मक बाटोतिर गइरहेछ।
जस्तो अहिले बजारमा क्राइसिस चलिरहेछ भनिरहेछ होइन, क्राइसिस भनिरहेछ भनेपछि यहाँले घर भाडा तिरेर स्टाफलाई चाहिँ तलब दिएर भनेपछि व्यापारमा केही न केही रूपमा नाफै छ अहिलेसम्म।
अहिले चाहिँ छ सर। पहिला चाहिँ अब केही समय अगाडि चाहिँ अलिक गाह्रै थियो तपाईँको, त्यति बेला प्रायः अब हामीलाई मात्र होइन प्रायः सबैले सबै व्यवसायलाई नै गाह्रो छ। त्यो तुलनात्मक रूपमा चाहिँ अहिले चाहिँ जे होस् केही हदमा राम्रो छ।
अब यो देवकोटाले अन्तर्वार्ता लिइरहेछ, बारिस्टा एकाडेमी भनिरहेछ, बारिस्टा भनिरहेछ, बारटेन्डर भनिरहेछ भन्ने खालको छ। अब नेपाली कल्चरमा यो खालको विकास पनि छैन। जो बाहिर गएर आइराख्नु भएको छ होइन, विभिन्न भेराइटीहरूको विभिन्न मेनुहरूको बारेमा अपडेट भइराख्नु भएको छ र बाहिर जानको लागि पनि एप्लाई गर्न खोजिराख्नु भएको छ, ट्राई गर्न खोजिराख्नु भएको छ, विभिन्न भेराइटीका ट्रेनिङहरू पनि लिन खोजिराख्नु भएको छ भने उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्छु नि, जस्तै अब हाम्रो यहाँ चाहिँ के हुन्छ भने जस्तै हाम्रो यहाँ चाहिँ अब दक्ष जनशक्ति हुनुहुन्छ होइन।
उता हेरेर।
जस्तै अब मै हो, मै पनि अब जस्तै ब्याचलर गरेको छु, बिएचएम गरेर बसेको छु, लगभग 2020 सालमा पास आउट हो।
हजुर
अनि त्योपछि त्यसको साथसाथै अब मैले इन्डियामा पनि गरेँ होइन, सेराटन ग्रान्डमा गरेँ। अनि त्योपछि तपाईँको केजिएच ग्रुपमा गरेँ, त्यो चाहिँ तपाईँको नेपालको लिडिङ हस्पिटालिटी चेन नै होटल हो। अनि साथसाथै मसँग साथसाथै मेरो अरू साथीहरू पनि हुनुहुन्छ जुन चाहिँ मेरै फ्याकल्टीको। जे होस् अन्त हेरिकन पनि हामीले चाहिँ केसम्म गर्छौँ भने के ग्यारेन्टी दिन्छौँ भने अरू हेरिकन जे होस् बेस्ट तपाईँलाई ट्रेनिङ दिन्छौँ ताकि तपाईँलाई बाहिर गएर केही गाह्रो नपरोस् भनेर होइन।
हजुर हजुर।
जे होस् त्यतिसम्म चाहिँ अहिलेसम्म गरेको छौँ। अनि जे होस् बाहिर गएको साथीहरूको फिडब्याक पनि त्यही अनुसार राम्रो आएको छ। अनि प्रायः तपाईँको हामीले यसो सोधिरहन्छौँ, धेरै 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 राम्रो सिकेर लाग्यो सर, सिकेर लाग्यो भन्नुहुन्छ होइन। जे होस् सिकेर न पछुताएको कोही पनि छैनन् सर, जे होस्।
जगदीशजी जस्तो अब स्कुल सरी हाम्रो दिपकजी होइन, जगदीशजी र हाम्रो दिपकजी चाहिँ दाजुभाइ पनि हुनुहुन्छ, दुईजनाले मिलेर व्यवसाय गरिराख्नु भएको छ।
हजुर
सो मैले जगदीशजीसँग धेरै अन्तरसम्वादहरू गरिरहेको भएर कन्फ्युज भइसकेको छु। मैले यहाँलाई के सोध्न खोजेँ भने हेटौँडा 4 स्कुल रोडबाट पनि यो कामहरू ट्रेनिङहरू चलिरहेको छ होइन, यहाँबाट पनि चलिरहेछ।
एकदम सर।
अब कस्टमरहरूले हेटौँडा 10मा चाहिँ कस्ता कस्ता खालका ट्रेनिङहरू पाइराख्नु भएको छ, लिइराख्नु भएको छ र यहाँले 4बाट कस्ता कस्ता खालका ट्रेनिङहरू दिइराख्नु भएको छ? किनकि स्टुडेन्टको म्यानेजहरू गरिराख्नु भएको छ, टाइमिङहरू एकदम पङ्क्चुअल हिसाबले मिलाइराख्नु भएको छ। हामी दुवैतिर जाँदा पनि एकदम व्यस्त देखिरहेछौँ, कसरी म्यानेज गरिराख्नु भएको छ, के के सिकाइराख्नु भएको छ यहाँले?
हाम्रो चाहिँ अहिले सर तपाईँको मेन भनेको अहिले चार थरी सिकाइरहेको छौँ है। एउटा बारिस्टा भइहाल्यो, अनि तपाईँको बारिस्टा चाहिँ उता पनि हुन्छ यहाँ पनि हुन्छ। अनि बढी चाहिँ तपाईँको उता रूपमा हुन्छ नि। अनि सुसी क्लास चाहिँ मेनली उता मात्र सुरु गरेको छौँ, यता छैन सुसी क्लास। अनि तपाईँको उता बारटेन्डर छैन, फेरि यता बारटेन्डर छ।
हजुर,
अनि तपाईँको कुकिङ क्लास पनि अहिलेसम्म चाहिँ यतै नै छ। अनि अरू अब जस्तै बारिस्टाको कुरो गर्नुपर्दा अब उता यता सेम नै हो। अनि जस्तै अब म्यानेजको कुरो गर्नुपर्दा चाहिँ जे होस् हम्मे हम्मे नै छ, गाह्रै गाह्रै छ होइन।
गाह्रो गाह्रो छ है।
त्यही भएर पनि अलिअलि थप्दैछौँ होइन। अब मेसिनहरू नयाँ नयाँ ल्याएर उ गर्ने भन्ने केही कुरो छ। अनि अब जस्तै अब टाइमिङको कुरो गर्नुपर्दा चाहिँ तपाईँको एउटा ग्रुपलाई हामीले लगभग 2 घन्टा जति दिन्छौँ थ्योरी प्र्याक्टिकल गरेर। जस्तै तपाईँको प्रायःले चाहिँ अब 45 दिन 3 महिनाको लिनुहुन्छ।
हजुर,
अनि त्यसरी जे होस् मिलाएर चाहिँ भनौँ न, एउटा सकिने बित्तिकै अर्को, अर्को सकिने बित्तिकै अर्को, जे होस् 2-2 घन्टा ग्यापमा गएर मिलाइरहेछौँ।
अब यो चाहिँ कतिको इन्ट्रेस्टेड रहेछन् अहिलेका युवाहरू यो बरिस्टा ट्रेनिङ, बारटेन्डरहरू होइन, सुसीहरू बाहिर जानको लागि अथवा नेपालभित्रै केही गर्छु भन्नको लागि यसको ट्रेनिङ लिनको लागि चाहिँ कतिको इन्ट्रेस्टेड भेट्नु भएको छ यहाँले? र मकवानपुर जिल्ला र मकवानपुर जिल्लाभन्दा आसपासका जिल्लाबाट कतिको विद्यार्थीहरू ट्रेनिङको लागि यो ठाउँमा आइराख्नु भएको छ, फोन कल्सहरू आइरहेछ, सामाजिक सञ्जालबाट कतिको रेस्पोन्सहरू पाइराख्नु भएको छ यहाँले, र यहाँबाट ट्रेनिङ लिएर बाहिर गइसकेका साथीहरूबाट प्रतिक्रिया कस्तो लिइराख्नु भएको छ?
त्यो अब जस्तै अब जुन चाहिँ अब सोधपुछ भयो, इन्क्वायरी छ नि सर, तपाईँको चाहिँ लगभग अब जे होस् म्याक्सिमम् आइरहेछ होइन। अनि त्यसको अब तपाईँको जस्तै अब सोधपुछ प्लस अब उनीहरू सोधेर मात्र होइन कि उनीहरू इन्क्वायरी गरेर पनि लगभग 90-95% चाहिँ जोइन भइरहेको छैन होइन। त्यही भएर पनि अब जस्तै जे होस् राम्रै चलिरहेको छ। अनि अर्को जस्तै अब हाम्रो जोइन गर्ने भनेको चाहिँ लगभग तपाईँको तराईतिरबाट पनि धेरै छन्, अनि जस्तै चितवनतिरबाट पनि आइरहेछन् होइन। अनि जस्तै अब मकवानपुर जिल्लाको नि अब तपाईँको अलि माथि माथि राक्सिराङ भयो, पालुङहरू, भीमफेदीतिर भयो, त्यतातिर पनि राम्रोसँग आइरहेछन् सर।
हजुर, अब अहिले कफीको ट्रेन्ड अलिकति पछिल्लो समय बढिरहेछ, युवा लक्षित पनि यसको रोजाइमा परेको छ होइन, विशेष गरी कपालहरूको अलिक बढी रोजाइमा परिराखेको छ। र मकवानपुरमा अलिकति कफीको लागि भनौँ अलिकति पर्यटन होइन, पर्यटकको हिसाबले पनि यसलाई अलिकति हेटौँडालाई भनेको पोखरा, धरान, काठमाडौँ टाइपको हामी हेटौँडालाई त्यति हिसाबले लिन सक्दैनौँ। तर पनि यद्यपि चियाभन्दा अहिले कफीको ट्रेन्ड अलिकति बढिरहेको छ भने ट्रेनरले चाहिँ यसलाई कतिको लक्षित गरिराखेको छ, कति रुचाइराखेको छ, ताकि यहाँले सिकाइ मात्र राख्नु भएको छ होइन, यहाँबाट चाहिँ व्यावसायिक रूपमा पनि कफी लभरहरूको लागि यहाँले चाहिँ भेराइटी, विभिन्न भेराइटीहरू पनि दिइराख्नु भएको छ भने यसमा लगानी बढाउने अथवा अन्य सेक्टरका अन्य साथीहरू जसले भिडियो हेरिराख्नु भएको छ अब म यो खाले कामहरू गर्न सक्छु भन्दाखेरि चाहिँ यसको सम्भाव्यता छ कि छैन लगानी गर्दाखेरि भोलिको दिनमा?
तपाईँको छ सर, किनभने अब जस्तै नेपाल भनेको अब टुरिज्म बढ्दो देश हो होइन। अब जस अहिले त खासै छैन, जे होस् भावीको दिनहरूमा टुरिज्महरू बढ्दो छ। अनि तपाईँको अब जस्तै कफी कल्चर भने भित्रको भने नि हालसालै हो। त्यही भएर जे होस् पहिलाको तुलनामा जे होस् कफीको कन्ज्युम गर्ने, कफीको जुन सेवन गर्ने छ जे होस् पहिलाको हेरिकन धेरै बढेको छ अहिले सर। त्यही भएर पनि अब म चाहिँ सकेसम्म होइन अब केही सिकेर, केही सिप सिकेर अनि तपाईँको केही ज्ञानहरू लिएर सुरु गर्दा राम्रो देख्छु म चाहिँ।
दर्शकवृन्द, हामी हेटौँडा 10बाट जेएनबी कफीबाट हामीले यो भिडियो संवाद तपाईँलाई देखाइरहेका छौँ। आज एकदम रिल्याक्स तालले बसेर होइन आनन्दले हामीले भिडियो कुराकानी गरिरहेका छौँ। तपाईँले कहाँबाट हामीलाई यो भिडियो सामग्री हेरिराख्नु भएको छ कृपया कमेन्ट पनि गर्न सक्नुहुन्छ र हाम्रो यो भिडियो सामग्री कस्तो लाग्यो तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी हेटौंडा टुडेको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट यहाँलाई हामीले यो भिडियो सामग्री देखाइरहेका छौँ र हामी एकदम संवादको एकदम अन्त्यमा पनि आइसकेका छौँ र जेएनबी बारिस्टा एकाडेमी र जेएनबी कफी हामीले दुवैतिरबाट यो भिडियो संवाद तपाईँलाई लगभग देखाइसकेका छौँ। अघिल्लो सामग्री नहेर्नु भएको भए तपाईँले कृपया हेर्न पनि सक्नुहुन्छ। दिपकजी, हामी अन्त्यमा छौँ। अन्त्यमा जसले भिडियो हेरिराख्नु भएको छ र यो सम्बन्धी काम गर्नको लागि अथवा सिप सिक्नको लागि अन्यल परिराख्नु भएको छ, मकवानपुर जिल्ला र मकवानपुर जिल्लाभन्दा बाहिरको साथीहरू हुनुहुन्छ र विशेष गरी युवा लक्षित हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
तपाईँको यो भनेको चाहिँ अहिले तपाईँ कम्पिटिसनको जमाना हो होइन, त्यही माथि अब सिप नभइकन अहिले तपाईँको सिप प्लस तपाईँको अनुभव नभइकन अहिले काम पाउन गाह्रो छ। तपाईँको अब सिप मात्र भएर पनि छैन फेरि सर, अनुभव सिप देखायो भने पहिला अनुभव के छ सोध्ने के छ सोध्ने हुन्छ।
अनुभव के छ एक्ज्याक्टली हो।
त्यही भएर अहिले केही नभए पनि सिप सिकेर बस्नु होला होइन, केही सिप सिक्नु होला। अनि तपाईँको यहाँ मात्र नभए नेपालमा त भइहाल्यो, तपाईँको व्यवसायको गर्ने सम्भावना त बढिहाल्यो। तपाईँको साथसाथै यसको बाहिरतिर पनि राम्रो स्कोप छ। अनि जे होस् अरू हेरिकन तपाईँको यो जुन हामीले सिकाएर छौँ यो सेक्टर भयो, यो कोर्स भयो, तपाईँको यसको चाहिँ के हुन्छ नि तपाईँको काम गर्न सजिलो भयो है, अनि तपाईँको पे पनि हाई हुन्छ, अनि अर्को भनेको रेस्पेक्टेबल जब पनि हो कि यिनीहरू भनेको चाहिँ। अनि त्यही भएर म चाहिँ जो सबैलाई के भन्छु नि, अब केही सिप सिक्नु होला, अब जस्तै होइन केही सिप सिकेर अब जस्तै आफ्नो भविष्य उज्जवल गर्नु होला भन्न चाहन्छु म चाहिँ। त्यही
जस्तो अब यहाँबाट हामीले बारिस्टा अथवा कफी सम्बन्धी अन्य सिपहरू सिकिसके पछाडि बाहिरै जानुपर्छ भन्ने पनि छैन। इभन होटल व्यवसाय अथवा चाहिँ टुरिज्म एरियाहरूमा गएर पनि राम्रो जबको अपर्च्युनिटी छ नि त होइन, हामीले त्यो पनि गर्न सक्छौँ।
छैन
र निकै महत्त्वपूर्ण अनि विशेष हामीले कुराकानी आज संवाद गरिसकेका छौँ। कस्तो लाग्यो यहाँलाई यो पेरिफेरीमा रहेर संवाद गर्दा?
मलाई एकदम खुसी लाग्छ सर, हजुरले यो जुन ऊ दिनुभयो मलाई, जुन अवसर दिनुभयो एकदम खुसी लाग्यो है।
हजुर।
जे होस् सरसँग बोलेर सरसँग कुराकानी गरेर एकदम खुसी लाग्यो। अनि आफ्नो केही मनको कुरो मन्तव्य राख्न नि पाउँदा एकदम खुसी लागेछ।
र मकवानपुरवासीलाई जेएनबी कफीको तर्फबाट अथवा मकवानपुर जिल्ला बाहिरका साथीहरूलाई यो बाटो भएर हिँड्नुहुन्छ नि त होइन, यो त अब मेची महाकाली गर्ने बाटो पनि भयो होइन।
हजुर एकदम
जसले भिडियो हेरिराख्नु भएको छ जेएनबी कफीको तर्फबाट प्लिज हेरेर।
प्लिज भिजिट गरिदिनु होला है, आइदिनु होला, के कस्तो लाग्छ हजुरलाई, अब हामीलाई ऊ दिनु होला, हजुरको फिडब्याक दिनु होला, ताकि हामीले राम्रो सेवा सर्भिस प्रदान गर्न सकौँ। अरू यति नै हो। हस्, धन्यवाद।
दर्शकवृन्द, हेटौँडा 10 बस पार्कमा छ, पिपल बोर्डसँगै र टिसन रोड जाने बाटोको ठ्याक्कै मोडमा छ होइन। र तपाईँ यो हाइवे भएर पूर्व पश्चिम राजमार्गको यो बाटो भएर हिँड्नुहुन्छ भने पनि जेएनबी कफीमा म प्लिज यहाँलाई पनि एकचोटि चाहिँ भिजिट गरेर जानु होला भन्न चाहन्छु। र आज हामी कार्यक्रमको एकदम अन्त्यतिर आइसकेका छौँ। आजको यो कार्यक्रम अथवा आजको यो संवाद यहाँलाई कस्तो लाग्यो कृपया तपाईँले कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूमा यो म्यासेज पुर्याउन चाहनुहुन्छ भने कृपया तपाईँले सेयर गर्न सक्नुहुन्छ। युट्युबबाट हामीलाई हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो अरू पनि यस्तै खालको चाहिँ भिडियो सामग्री हेर्न चाहनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। फेसबुक पेजबाट हेरिराख्नु भएको छ भने हाम्रो पेजलाई तपाईँले लाइक गर्नुहोस्, फलो गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस् र धेरै साथी माझमा पुर्याउनुहोस्। ओके, आजलाई यो भिडियो संवादबाट यो महत्त्वपूर्ण हाम्रो यो कुराकानीको लागि हामीलाई समय दिनुभयो दिपकजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जेएनबीका सञ्चालक पनि हुनुहुन्छ र म प्रस्तोता देवकोटा कान्छो मनोज र क्यामेरामा सन्नु रिजाल हुनुहुन्छ यतिखेर, उहाँलाई पनि विशेष धन्यवाद दिँदै छुट्टिन्छु। नमस्ते।